Hello everyone, you welcome back to my YouTube channel. अनि हजुरहरू सबै सन्चो सुबिस्तै हुनुहुन्छ होला। र आज पनि फेरि म डेली रुटिन चाहिँ ओह्रालो फार्म झर्दैछु। अनि आज चाहिँ सिन्ट्याक्सको काम चाहिँ अलिक नहुने भयो। मैले त्यो निप्पल भन्दो रहेछ, मलाई त थाहा पनि थिएन, त्यो किनेर बोकिरहेको छु यो ब्यागमा। अनि त्यसको बाहिर पनि एउटा जोड्ने त्यसको सामान हुँदो रहेछ, त्यसलाई चाहिँ के भन्छ त्यो अलिकति थाहा भएन मलाई, बादमा पछि तपाईँहरूलाई देखाउन चाहन्छु त्यसलाई के भन्दो रहेछ, त्यसको नाम पनि थाहा भएन। अनि त्यसको काम चाहिँ नहुने भयो, तैपनि म झरेँ है। तल गएर चाहिँ आज चाहिँ ड्रिङ्कर, यानि कि मैले चाहिँ अटोमेटिक ड्रिङ्करको लागि चाहिँ आज अलिकति पाइपहरूको काम गर्नुपर्ने छ नि त। अनि त्यो अटोमेटिक ड्रिङ्करको पाइपहरू काट्नुपर्ने छ, त्यहाँ जोड्नुपर्ने छ। आज फिटिङ हुन्छ हुँदैन ट्राई गर्छु, आज ढिलो ढिलो झर्दैछु। तै आज तपाईँहरूलाई फिटिङ भयो भने देखाउन चाहन्छु। त्यो फिटिङ गरेर साथै अरू कामहरू पनि भएछ भने के के काम गर्दछु तपाईँहरूलाई देखाउन चाहन्छु है। हजुर आज पनि तपाईँहरूलाई फार्मकै काम लिएर देखाउँदैछु है। र यहाँ जङ्गल यो बाटो हिँड्दाखेरि चाहिँ एकदमै शीतल भइरहेछ मलाई चाहिँ, घाम पनि लागिरहेछ, एकदमै गर्मीको मौसम पनि चढिसकेको छ र गरम छ अरू ठाउँ त, र पनि यहाँनिर चाहिँ घाम लाग्दाखेरि चाहिँ यसरी रुखपातले गर्दाखेरि चाहिँ त्यसको छायाले गर्दा मलाई चाहिँ शीतल भइरहेछ हिँड्नु है। हिँड्दाखेरि पनि ठिकै भइरहेछ, त्यस्तो गर्मी भएको छैन। अनि हजुरहरू के कस्तो कामहरू गर्नुहुँदैछ, के गर्नुहुँदैछ हजुरहरूले कमेन्ट गर्न सक्नुहुनेछ र हामी कमेन्टमा पनि बात गर्न सक्नेछौँ। र आइडिया दिनुहोस् तपाईँहरूले कन्टेन्टको लागि, अरू केही कुराको लागि भिडियो तपाईँहरूलाई देखाउनु सक्नेछु। सायद हजुरहरूको सजेसन पनि मलाई काम लाग्ने नै छ, किनकि हजुरहरूलाई चाहेको जस्तो कन्टेन्ट म लिएर आउनेछु नेक्स्ट भिडियोमा या त नेक्स्ट भ्लगमा है। हजुरहरूले पनि मलाई त्यसको लागि सजेसन गरिदिनुहोस्, कमेन्ट बक्समा गएर कमेन्ट गर्न नबिर्सिनुहोस् अनि लाइक सेयर सब्सक्राइब पनि गर्न नबिर्सिनु होला भन्न चाहन्छु यस भ्लग मार्फत तपाईँहरूलाई। अहिले चाहिँ हामी यहाँ फार्मको काम गर्दैछौँ। यहाँ ठिक्कै चुकालाई पनि मैले आज सहयोग मागेको थिएँ र उहाँ पनि सघाउनु आउनु भएको छ। यहाँ चुका हुनुहुन्छ हो। हामी चाहिँ आज यसरी यो ड्रिङ्कर यो अस्तिदेखि लाउँछु लाउँछु भन्दा भन्दै जुडेको थिएन, आज चाहिँ फिटिङ गरिराख्ने हो। अन्त भोलि चाहिँ
यो खिया परेको छ नि त
माथि बजारबाट अलिकति एउटा सामान ल्याउनु बिर्सेको रहेछु। के पो भन्छ अरे चुका त्यसको नाम त?
निप्पलको होइन,
निप्पलको बाहिर के पो भन्नु, ब्रास के पो भन्नु, ब्रास एल्बो ल्याउनु पर्ने रहेछ।
ए ब्रस एल्बो
त्यहाँदेखि त्यो ल्याएपछि चाहिँ मेरो चाहिँ भोलि चाहिँ एकदमै भोलिदेखि चाहिँ स्टार्ट हुनेछ, भोलि फिनिसिङ गर्नुपर्नेछ।
फिनिसिङ।
र तपाईँहरूलाई अलिकति देखाउन चाहन्छु यो कुन स्टाइलले गर्नुपर्ने हो भनेर चाहिँ। यहाँनिर यो केमिकल पनि हुँदो रहेछ, यसरी केमिकलले लगाएर चाहिँ यो टाल्नु पर्ने हुँदो रहेछ टीहरू हो। अन्त यो चाहिँ यसरी टाल्नु थालेपछि चाहिँ सजिलो हुने रहेछ है। अन्त आज चाहिँ हामी चाहिँ यो पाइपको काम गरिँदैछ हो। यसरी यसरी लगाउँदै यसरी टाइट गर्नुपर्ने रहेछ हो। हामी फिटिङ गर्दैछौँ र यो पाइप चाहिँ मलाई काट्नु भन्नुहुँदैछ चुकाले। अब यो पाइप चाहिँ म काट्ने र यो तेर्सो चाहिँ सिधा लगाउनु पर्नेछ पल्लो छेउसम्म हामी चाहिँ है। कुखुराहरू पनि अहिले त बढेर 2 केजीसम्मको भएको छ मेरो। र आज चाहिँ मैले यसरी ड्रिङ्करहरू पनि झुन्डाइसकेको छु, देख्नुहुँदै होला। यसरी यो चाहिँ अटोमेटिक ड्रिङ्कर भनिन्छ। यसरी यहाँनिर चाहिँ यस्तो छ, यो पाराले झुन्डाउनु पर्ने रहेछ। आज म आफै सेल्फ चुकासँग यहाँनिर लागेर यसरी झुन्डाएँ है। यसरी बेसी होइन, 7वटा मात्रै झुन्डाएँ यहाँ उता चाहिँ हो। यो 7वटाले चाहिँ यहाँसम्म आउँदो रहेछ। फेरि एउटा जस्तो चाहिँ अझै चाहिने भएर यहाँको लागि चाहिँ किन्नु जानुपर्नेछ। यसरी यो चाहिँ अटोमेटिक ड्रिङ्कर हो तपाईँहरूको, र एकदमै सुविस्ता हुनेछ यो कुखुराहरूलाई चाहिँ पानी दिनुको लागि चाहिँ। अन्त यसको अलिकति आज काम के कुराले गर्दाखेरि सकेन भने यहाँनिर एउटा टिम लगाएको छु। अन्त यसरी लगाएँ है मैले, यहाँबाट यस्तो तरिकाले लिएर चाहिँ यहाँ बाहिर राखेको छु। यहाँ बाहिरको चाहिँ के भएन भने एउटा एल पुगेन, अन्त एउटा ब्रास सकेट त्यो जुन चाहिँ निप्पलबाट बाहिर निप्पल जुन चाहिँ छ त्यहाँबाट एउटा ब्रास सकेट चाहिँदो रहेछ। तपाईँहरूलाई म देखाउन चाहन्छु कहाँको भन्दा यो देख्नुहुँदै होला, यो यसको बाहिर चाहिँ एउटा ब्रास सकेट भन्ने पाउँदो रहेछ त्यो, र यहाँनिर एउटा एल चाहिँ नहुनु कारणले गर्दाखेरि चाहिँ मैले आज यो टोटल्ली होल टोटल जोड्नु सकिनँ है, तपाईँहरूलाई भोलि जोड्नेवाला छु र भोलिदेखि चाहिँ म ड्रिङ्कर पनि अटोमेटिक ड्रिङ्कर पनि युज गर्नेछु है। र यसरी अटोमेटिक ड्रिङ्कर युज गरेपछि भोलि तपाईँहरूलाई फेरि अपडेट दिनेछु यसको। र अब चाहिँ आजलाई चाहिँ यतिमै काम राखेँ है मैले। अन्त फेरि यहाँनिर एकछिन माइजूको घरमा आएको थिएँ है। तपाईँहरूलाई अस्तिको भिडियोमा, नेक्स्ट भिडियोमा मैले पाइल्सको दबाई एकदमै अर्ग्यानिक देखाउँछु भनेको थिएँ, जुन दबाई चाहिँ म आफै पनि युज गरेको दबाई हो। अन्त त्यो दबाई चाहिँ तपाईँहरूलाई देखाउन गइरहेको छु है। यसलाई चाहिँ बस्तीमा चाहिँ हलले भनिन्छ, जुन चाहिँ यो मजाको देख्नुहुँदैछ, यो प्लान्ट हुन्छ। यो चाहिँ तपाईँहरूले साग जस्तै बनाएर पनि खानु सक्नुहुन्छ पकाएर यसको पत्ता चाहिँ, नत्र भने यसको चाहिँ जरा हुन्छ। जरा त निकाल्नु निकै साह्रो पर्छ होला, तै म प्रयास गर्नेछु है जरा निकाल्नु। यसको यो जरा जुन चाहिँ हुन्छ, यो यहाँ देख्नुहुँदैछ तपाईँहरूले, यो हलले हो, यसको जरा छ। यो जरा चाहिँ तपाईँहरूले काट्नुहोस् हो, यति काट्नुहोस् है, अलिकति काटेर सफा गरेर धोएर चाहिँ नि मजाले खान सक्नुहुन्छ। तपाईँहरूलाई म देखाउनेछु। मैले यो हलहलेको जरालाई चाहिँ मजाले धोएर लिएँ है। अन्त यस्तो भयो। अब यसलाई चाहिँ नि मजाले यो चबाउँदा पनि हुन्छ, यत्तिकै खाँदा पनि हुन्छ, कम्ती कम्ती मात्रामा खानुहोस् है, ज्यादा खायो भने चाहिँ एकदमै साह्रो पर्छ हामीलाई है। अन्त यो चाहिँ एकदमै राम्रो अर्ग्यानिक दबाई तपाईँको पाइल्सको लागि रहेछ, किनकि म आफै सेवन गरेको थिएँ है, अस्ति यहाँ माइजूकैबाट लगेर सेवन गरेको थिएँ। यसलाई आफै सेवन गर्दा चाहिँ एकदमै मेरो जाति भयो है, अहिले एकदमै राम्रो भइरहेछ जाति भएर। ए यसरी खानु सक्नुहुन्छ तपाईँहरूले पनि, यसको जरा चाहिँ मजाले खानु सक्नुहुन्छ, मजाले चबाएर खानु सक्नुहुन्छ। नत्र यसलाई तपाईँहरूले यसरी चबाएर खानु भएन भने पनि यसलाई चाहिँ मजाले लगेर हल्का कुटेर पिसेर या त केही गरेर पनि खानु सक्नुहुन्छ, यसको सुप पनि खानु सक्नुहुन्छ। एकदमै यो चाहिँ तपाईँहरूको पाइल्सको लागि चाहिँ राम्रो दबाई रहेछ। हजुरहरूलाई नेक्स्ट भिडियोमा देखाउँछु भनेको थिएँ र मैले देखाएँ है हजुरहरूलाई। हवस् त आजलाई अब म पनि उकालो बजार जानु आँटेको छु, चुकाको अघि चुकासँगै साथमै काम गर्नुहुने चुकाको गाडीमा जाने छु, उहाँले पनि पर्खिरहनु भएको होला है। फर्किँदा यहाँ भाइलाई सानो काम अराउनु पऱ्यो, बिचरा भाइ पनि सुँगुरको चारो लिएर आउँदै रहेछ। यो मेरो चाहिँ ड्रिङ्करको मुनिको त्यसको बट्टाको मुनिको फेदको उयो रहेछ नि त, अन्त यो चाहिँ माथिसम्म पुऱ्याइ माग्नु पऱ्यो, भाइ पुऱ्याइदिनुहोस् ल। ओके बाई, गएको ल भाइ। खोइ बाई भनेको भनेन त, बाई। ओके भोलि भेटौँ, हस् हुन्छ। अब चाहिँ म जाँदैछु, चुकाको गाडी तल राखिरहनु भएको छ है। र म टक्कसँग रोड पनि पुगेँ। यहाँ चुकाको गाडी सधैँ पार्किङ गर्ने ठाउँमै रहेछ, चुका चाहिँ आउनु भएको छैन रहेछ, सायदै ड्रेस चेन्ज गर्नुहुँदै होला या त घरमा काम गर्नुहुँदै होला। र चुकाको घर ज्यादा टाढो छैन, यहाँ मुनि देख्दै गरेको नै हो है। अन्त हाम्रो मामाले चाहिँ म अहिले अरू बेला चलाउने स्कुटी चाहिँ यहाँ राख्नुहुन्छ मामाले, मामाको स्कुटी चाहिँ है। अन्त म चाहिँ चुकाकोमा जानेछु, अन्त सँगै हामी उकालो बजार जानेछौँ। र चुकाको घर चाहिँ यहाँ मुनि छ है, मजाको सानो चट्काएको उहाँहरूको पनि फार्म छ, यस्तो उहाँहरूको पनि सानोतिनो फार्म छ। अहिले लाउनु भएको छैन, योपालि भर्खर भर्खर रिपेयरिङ मात्रै गर्नुभएको छ। र यो देख्नु हुँदै गरेकोमा चाहिँ सेड हो, यो चाहिँ उहाँहरूले सब्जीहरू रोप्नुको लागि, र योपालि सबै रिपेयरिङ गर्नुहुँदैछ उहाँहरूले पनि है त।